2081 साल फागुन 28 गते बुधबारको दिन हामी एसईईमा सामेल हुने 25 जना विद्यार्थी मित्रहरूलाई आज बिदाई कार्यक्रमको हामीले चाहिँ विद्यालयले आयोजना गरेको छ। म क्रमैसँग यहाँ नाम बोलाउने छु र विद्यार्थी मित्रहरू पक्कै पनि तिमीहरूको जीवनको सफलता, परिवारको लगानी र विद्यालयको गरिमा, यी तीनवटा कुराहरू कुनै पनि परीक्षा दिने परीक्षार्थीहरूले सम्झना नितान्त आवश्यक छ। मेरो सफलतामा मेरो विद्यालय पनि जोडिएको छ, मेरो सफलतामा मलाई शिक्षा दिने शिक्षकहरू पनि जोडिएका छन्, मेरो सफलतामा स्वयं मेरो व्यक्तिगत जीवन जोडिएको छ, मेरो परिवार जोडिएको छ, मेरो समुदाय जोडिएको छ, मेरो गाउँ जोडिएको छ भनेर जसले चाहिने मिहिनेत गर्छ त्यो अवश्य पनि सफल हुन्छ। र विद्यार्थी जीवनमा सबै कुरा प्राप्त गरिसकेपछि देशको एउटा अब्बल र सक्षम नागरिक बन्छ। विद्यार्थी अवस्थामा देशको सक्षम नागरिक बन्न सकेन भने, सिकाइ गर्न सकेन भने पक्कै पनि त्यो विद्यार्थी भविष्यमा गएर सक्षम नागरिक बन्न सक्दैन। म तिमीहरूलाई यो अवसरमा एउटा मात्र निर्देशन र अनुरोध दिन चाहन्छु। हामी सबै नेपाली ठुला ठुला भएर बिग्र्यौँ। अब नेपालमा असल नागरिकको खाँचो छ। म कसरी असल बन्ने भन्ने कुरातिर मात्रै ध्यान दिन जरुरी छ। हामी नेपाली म पनि ठुलो, म पनि ठुलो, ऊ पनि ठुलो हुँदाखेरि देश बिग्र्यो। हामीले अब देश बिगार्नु छैन, हाम्रो विद्यालय बिगार्नु छैन, हाम्रो जीवन बिगार्नु छैन, हाम्रो समुदायलाई कलङ्कित पार्नु छैन। अब म देशको कसरी असल नागरिक भन्ने दिशातिर हामी सोच्यौँ भने पक्कै पनि हामी असल बन्छौँ। अन्तिममा म के भन्न चाहन्छु भने विद्यार्थी मित्रहरू, तिमीहरूको चाहिने 10 वर्षको लगानी अब देखिने बेला भएको छ। त्यसो भएको हुनाले।